विनयजी, जुन चाहिँ अहिले राजनैतिक माहौल, जुन प्रकारको राजनैतिक समीकरण है दिन प्रतिदिन परिवर्तन हुँदैछ र यो परिवर्तनमाथि तपाईँको के विचार छ, के भनाइ छ?
पहाडको विशेष गरेर चुनावी जुन वातावरण र परिवेश र परिस्थिति दिन प्रतिदिन अर्कै रूप लिइरहेको छ। यस रूपले त विशेष रूपले हामीलाई भन्नु केही पनि छैन, तथापि यो घटनाक्रमले सोझै गोर्खा जनमुक्ति मोर्चा अनि तृणमूल कङ्ग्रेसलाई फाइदा पुर्याइरहेको छ। जबकि अन्य दलहरूले जुन प्रकारले चुनाव आउनुभन्दा 4-5 महिना अगाडिदेखि जुन एक्सर्साइज, जुन चाहिँ कसरत गरिएको थियो, त्यो कसरतमा हामीले केही पनि बोलेको थिएनौँ, हामी मौन भएर बसेका थियौँ। तर त्यो कसरतलाई हामीले नजिकबाट हेरिरहेको थियौँ। तर आज गएर उहाँले गरेको कसरत चाहिँ यत्रो 3-4 महिना अगाडिदेखि गरेको कसरत चाहिँ को फल चाहिँ शून्य रहेको हामीले पायौँ। हुन त आफ्नो पार्टीको आफ्नो आफ्नो निर्णय र सिद्धान्त हुन्छ अनि आफ्नो सिद्धान्त लिने अधिकार छ। तथापि अन्य राजनीतिक दलमाथि मैले टिका टिप्पणी गर्न पनि सुहाउँदैन। थियो एउटा कसरत थियो, त्यसमा हामीलाई निमन्त्रणा पनि दिएन अनि हामीलाई जहिले तहिले के भन्यो भने बङ्गालपन्थी, बङ्गालसँग मिलेको पार्टी हो, उनीहरूलाई बोलाउँदाखेरि कुनै निर्णय लिन सक्दैन भनेर हामीलाई अलग राखिएको थियो र हामीलाई पनि उहाँ त्यो मिटिङमा कुनै हामीले सहभागिता पनि दिएनौँ। तर अब पहिला 16वटा पार्टी भनेर एक भएको मञ्च अहिले टुक्रिँदै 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 गएर दुईमा आइसकेको छ। दुई पनि अब जीएनएलएफ पार्टी र विमल गुरुङपन्थी एक भएको छ, अरू त सबै छाताचुलो भइरहेको छ। अनि त्योभन्दा अगाडि पनि के भयो भने सबैले नै अब महत्त्वाकाङ्क्षा राखिएको थियो कि म पनि योपालिको चुनावमा उठ्छु, मेरो पार्टीबाट यो उठ्छ, ऊ उठ्छ, धेरैजनाको नाम सुनेको थियौँ। तर अब नामाङ्कन पत्र भर्ने केवल भोलि अनि पर्सि मात्र छ। आजसम्म ती आफू उठ्छु भन्ने उम्मेदवारहरूले नामाङ्कन पत्रको फर्म पनि लगेको छैन। सायद यो पनि हुनसक्छ कि उहाँहरूले फेसबुक चलाउनुहुन्छ, लिङ्कहरू गर्नुहुन्छ। लिङ्कमा त हेर्नुहोस्, कसैले कसैलाई मन पराइरहेको हुन्छ र फेसबुकमा लाइक गऱ्यो भन्दैमा फिल्डमा आएर लाइक हुन्छ भनेर चाहिँ हुँदैन। यो चाहिँ आकाश पाताल फरक हो। र जसलाई राजनीतिको ज्ञान छ, जसलाई चुनावी राजनीतिको ज्ञान छ, उनीहरू पहिल्यै अलगै बसिहाल्छ यस्तो कुराहरूमा। जसलाई ज्ञान थिएन, जसले पञ्चायत इलेक्सन पनि उठेको छैन, जसले अहिलेसम्म वार्डको काउन्सिलरको इलेक्सन पनि उठेको छैन, उनीहरूले एकैचोटि समुद्रमा हान फाल्नु खोज्दाखेरि चाहिँ अहिले सबै पछाडि पछाडि हुँदैछ। अस्तिसम्म त मैले गन्दाखेरि 8-9 जना उम्मेदवार हुने रहेछ दार्जिलिङ पहाडमा भन्ने थियो, अहिलेसम्म त कोही अहिले नोमिनेट नामाङ्कन पत्र गएको छैन। त्यसले गर्दाखेरि फेसबुकमा मन परायो भन्दैमा मतदाताले चाहिँ मन पराएको छैन। फेसबुकमा चाहिँ बाहिर फरेन कन्ट्रीमा बस्नेले, बाहिर बस्ने जसको भोट नै यहाँ छैन या भोट हाल्नै नै आउँदैन, उनीहरूले मन परायो भन्दामा चाहिँ आफूलाई चाहिँ भयङ्कर मन परायो भनेर चाहिँ गजक्कै हुनु चाहिँ हुँदैन। किनभने मतदाता चाहिँ ग्राउन्डमा छ, मतदाताको उहाँहरूको रुचि कतापट्टि छ त्यो चाहिँ जान्नु आवश्यक छ। र उहाँहरूलाई अब पहिल्यै नमचिने पिङको सही झट्का भन्ने एउटा उखान छ नि, उनीहरू चाहिँ नमचिने पिङ हो र झट्का लागिरहेको थियो 4-5 महिनादेखि। हामी चाहिँ मचिने पिङ हो, अब आउँदो दिनमा बिस्तारो झड्किन्छौँ।
तपाईँहरूको पार्टीसँग त सायदै यहाँको राजनैतिक क्षेत्रीय राजनैतिक पार्टीहरूको सम्बन्ध राम्रै जस्तो देख्दछु है, टिएमसीसँग जेसुकै होस् अनाथ। अनि तपाईँको थ्रुबाट यदि कुनै पनि पार्टी तपाईँहरूसँग अलायन्स गर्छु भन्यो भने तपाईँले के कसो स्टेप लिनुहुन्छ, के कस्तो प्रकारको?
मैले तपाईँहरूलाई जति बेला पहाडको एउटा जिम्मेवारी मैले लिएँ, उक्त दिनदेखि नै मैले जिरो इनिमिटीमा काम गर्छु भनेर भनिसकेको छु। अनि अहिले पनि म जिरो इनिमिटीमै छु। हुन त मलाई विभिन्न राजनीतिक दलको दाजुहरूले, दिदीहरूले, साथीहरूले मिडिया मार्फत नराम्रो नराम्रो गाली गलौज गर्छ, तर मैले कुनै दिन उहाँहरूलाई त्यसको काउन्टर दिएको छुइनँ। यसले नै के प्रतीत हुन्छ भने म कसैसँग हाम्रो पार्टी या मैले दुश्मनी राख्न चाहँदैनौँ। हामी अब अहिले घडी जुन चुनावको माहौलमा यदि हामीले कुनै पार्टीले ठिक छ, अमरसिंह राईज्यूको उम्मेदवारमाथि चाहिँ हामी समर्थन जनाउँछौँ भन्यो भने यो ढोका हाम्रो पार्टीमा खुल्ला छ अनि उहाँहरू आएर बातचित गर्नु चाहनुहुन्छ भने हामी बातचित गर्नु तयार छौँ। किनभने अहिलेसम्म के अरे स्थानीय उम्मेदवार या भूमिपुत्रको कुरा भइरहेको थियो। हामीले भूमिपुत्र स्थानीय उम्मेदवार ल्याइदिएका छौँ, गोर्खाकै छोरा ल्याइदिएका छौँ। अब यसमा चाहिँ पहिलादेखि वाद विवाद भइरहेको थियो, हामीले पुरा गरेको छौँ। र मैले भनिहालेँ, म जिरो इन्डिमिटीमा काम गर्ने हो र मैले केही पनि अहिले कसैलाई पनि केही नराम्रो भनेको पनि छुइनँ, भन्न पनि चाहदिनँ अनि भविष्यमा पनि भन्दिनँ पनि। तर अहिले यदि कोही कुनै दल या कुनै नेतृत्वहरू, दाजुहरू, दिदीहरू, साथीहरू यदि हाम्रो उम्मेदवारलाई अनि तृणमूल कङ्ग्रेस र गोर्खा जनमुक्ति मोर्चाको साझा उम्मेदवारलाई यदि यो आउँदो चुनावमा सहयोग पुऱ्याउँछौँ हामी भनेर आउनुहुन्छ भने उहाँहरूलाई हाम्रो ढोका खुल्ला छ। हामी बातचितको माध्यमद्वारा यसको समस्याको समाधान गर्छौँ।
तपाईँहरूको पार्टीको पक्षबाट, तपाईँ स्वयंको पक्षबाट चाहिँ अन्य पार्टीलाई पहल हुँदैन, उहाँहरू आउनुभयो भने मात्रै तपाईँहरूको ढोका खुल्ला छ।
होइन, यस्तो हेर्नुहोस्, अब अस्तिदेखि नै हामी हेर्नुहोस्, हामी त के थियो भने ढोका खुल्ला गरेर राखेको थियौँ। आज अन्तमा गएर तृणमूल कङ्ग्रेस पार्टी र हामी गठबन्धनमा गयौँ। अब आज आएर चाहिँ मैले फेरि उहाँलाई भन्नुको लागि चाहिँ घर ढोका ढोका जानु चाहिँ म सक्दिनँ, किनभने अस्ति नै यो कुरा हुनुपर्थ्यो तर आज भएको छैन। उहाँहरूले एउटा गठबन्धन गरिरहेको थियो, त्यो गठबन्धन भएकोले गर्दाखेरि चाहिँ हामी त्यो 16वटा पार्टीको युनाइटेड फोरममा भागीदार हुन सकेनौँ, किनभने हामी अलरेडी थर्ड फ्रन्टको एलायन्स भइसकेका छौँ। त्यसले गर्दाखेरि हामीलाई पनि बाध्यता छ र यो बाध्यता बिचमा अहिलेको परिस्थितिमा, वर्तमान परिस्थितिमा, अहिलेको माहौलमा यदि उहाँहरू इच्छुक छ र अमरसिंह राईज्यूको उम्मेदवारितालाई उहाँहरूले सपोर्ट या सहयोग या समर्थन दिन चाहनुहुन्छ भने हामी अझै पनि भन्छौँ, ढोका चाहिँ खुल्ला छ।
भूमिपुत्र र है बाहिरको एमपीमा के पार्थक्यता छ र तपाईँको विचारमा कस्तो प्रकारको पार्थक्य चाहिँ तपाईँले पाउनुहुन्छ?
त्यो त भाइहरूले पनि अनुभव गरेको होला, जनताले पनि अनुभव गरेको होला। यहाँको समस्या यहाँकै मान्छेलाई थाहा हुन्छ, बाहिरबाट बरो गरेर ल्याएकोलाई थाहा हुँदैन। अनि यहाँको स्थानीय समस्यालाई सही रूपमा प्रस्तुत गर्नको निम्ति ऊ यहाँकै चोट खाएको व्यक्ति हुनुपर्छ। जस्तो तपाईँले मानिलिनुहोस्, म एउटा सानो फुटबलको उदाहरण दिन्छु। कुनै क्लबमा क्लबको पर्मानेन्ट प्लेयरले जतिको दिलो ज्यान दिएर खेल्छ क्लबलाई जिताउनु, बरो गरेकोले एक दिनमा बरो गरेर ल्याएर 20-25 हजारमा खेल्नेले 15-20 मिनट खेलेर छोडिदिन्छ, किनभने उसले आफ्नो जिउ जोगाउँछ। त्यस्तै बाहिरको ल्याउँदा चाहिँ यो बरो प्लेयर जस्तो हो, क्लबकै भयो भने चाहिँ उसले दिलो ज्यान दिएर 90 मिनट राम्ररी खेल्छ र जिताउने गर्छ। र त्यही प्रकारले यहाँको स्थानीय उम्मेदवारले चाहिँ यहाँको जडित समस्यालाई चाहिँ मुटुभित्रबाट खोलेर भन्नु सक्छ। तर अर्कोलाई चाहिँ हामीले सिकाउनुपर्छ, हाम्रो त यो समस्या छ है, यो समस्या बोलिदिनुहोस् है, बोलिदिनुहोस्, तर उसलाई त्यो घाउ थाहा छैन। यहाँको लागि आफ्नो घाउ याद छ र कतिको दुख्दैछ, कतिको गहिराइ छ त्यो थाहा हुन्छ। र यो भिन्नता चाहिँ यति नै हो।
तपाईँको सोचाइमा है हाम्रो नेसनल आइडेन्टिटीको जुन चाहिँ सवाल छ है, तृणमूल सरकारले गर्छ भन्ने तपाईँहरूको दाबी छ, यता अन्य पक्षले भन्दैछ बीजेपी सरकारले गर्छ भनेर, बीजेपी एनडिएमा बस्नुपर्छ भनेर। यहाँनिर जुन चाहिँ प्रकारको कन्फ्युजन क्रिएट हुँदैछ है पब्लिक, आम पब्लिकमा, त्यो माथि तपाईँको भनाइ चाहिँ के छ?
अब 10-10 वर्ष दुई दुईपल्ट एमपी बनाएर यहीँकै हाम्रो जनताले हामीले गरेर पठायौँ, त्यही आइडेन्टिटीमा पठायौँ। 10 वर्षमा के चाहिँ ल्याइदियो हाम्रो आइडेन्टिटीको लागि, त्यो एउटा फरक छ। अर्को जहाँसम्म तृणमूल कङ्ग्रेसको सभानेत्री सुश्री ममता ब्यानर्जीले जुन गर्ने कुरा छ, यो चाहिँ हामीले पार्टीको तर्फबाट मैले एउटा पत्राचार गरेको थिएँ कि थर्ड फ्रन्टमा जानुको अगाडि, टिएमसीमा जानुको अगाडि, टिएमसीलाई एलायन्स गर्नुको अगाडि कि गोर्खाहरूको आइडेन्टिटी र सुरक्षामाथि चाहिँ एक नम्बर मुद्दा हो यो भनेर भन्दाखेरि तपाईँहरूलाई थाहा छ कि यहाँनिर चौरस्तामा एउटा कार्यक्रममा आउँदाखेरि सुश्री ममता ब्यानर्जीले पब्लिकको अगाडि गोर्खाहरूको चिनारी अनि सुरक्षामाथि चाहिँ म बोलिदिएको हुन्छु र हामीले पहल गरिदिएको हुन्छु भनिसकेपछि अब अन्य दलले यसलाई शङ्काको दृष्टिकोणले हेर्नु हुँदैन।
अब हामीले जुन काम गर्नु छ हामी काम गरेर जान्छौँ अनि भोलिको दिनमा फत्ते पनि गरिदिन्छौँ। तर आज भारतीय जनता पार्टीले 10-10 वर्ष उनीहरूको एमपी बस्दाखेरि पनि फत्ते गरेन। अझै फेरि भारतीय जनता पार्टीले अझै 5 वर्ष भनेको त 15 वर्ष, 15 वर्षमा पनि गर्दैन भने चाहिँ किन जुग जुगसम्म भारतीय जनता पार्टीले नै पर्खेर बस्ने, अरू माध्यम नचलाउने, अरू माध्यम नगर्ने। आज एउटा गाडी बिग्रियो भने सिलगढी जाँदै गर्दाखेरि गाडी बिग्रियो भने त्यो बाटोमा बिग्रेको गाडीमै तपाईँ पर्खिरहनुहुन्छ कि अर्को गाडीमा चढ्नुहुन्छ त्यो सिलगढी जानुको लागि? त्यो त अर्को गाडीमा चढ्नु पर्यो, नत्र सिलगढी पुग्दैन। त्यसले गर्दा यो भारतीय जनता पार्टी चाहिँ सिलगढी जाँदा जाँदै त्यो सुनन्दा रङ्बुलतिर बिग्रेर बसिरहेको छ। अब त्यसमा फेरि मेकानिक आएर बनाएर गर्दाखेरि त तपाईँलाई ढिलो हुन्छ। हामीले अर्को गाडी रोकेर चढेको हो। त्यसले गर्दाखेरि चाहिँ अप्सन थुप्रो छ र जहाँबाट पनि हुन्छ हामीले हाम्रो जुन एउटा चिनारी छ, सुरक्षा छ, त्यसमा पहल गर्ने पार्टीलाई हामीले समर्थन गरेको।
टी गार्डन, कतिपय टी गार्डनको जुन चाहिँ मतदाताहरू छ है, उहाँहरूले भोट बहिष्कार गर्ने भनेर पोस्टरिङहरू पनि भइरहेछ है। र उहाँहरूको जबसम्म कमान खुल्दैन तबसम्म उहाँहरू भोट बहिष्कारमा अडिग भएर रहने भन्ने छ। र जिटिएकोबाट चाहिँ के कस्तो पहल हुँदैछ तपाईँको?
यस्तो चुनाव आउँदाखेरि धेरै कुराहरू यस्तो निस्केर आउँछ हो, योभन्दा अगाडि पनि आएको हो। यो चुनावमा हुने दिन प्रतिदिनको घटनाक्रमहरू हो। तर जहाँसम्म तपाईँले धोत्रे कलेजली पेसोकको कुरा छ, आजभन्दा धेरै अगाडि नै हामीले पहल गरिसकेका छौँ। केडी सिंह जसको इन्फोर्समेन्ट डाइरेक्टरेटले 238 करोडको उहाँहरूको प्रपर्टी कुर्की गर्यो र त्यस पश्चात हामीले त्योभन्दा अगाडि नै अन्य मालिकहरूलाई बोलाएको थियौँ। धेरैवटा मालिकले जग्गा हेरेर गयो, तर अहिले हाइकोर्टमा केस भएकोले गर्दाखेरि त्यसलाई हामी अर्को मालिकलाई दिनुमा अलिकति ढिलाइ भइरहेको छ, तर जरुर हामीले खोल्नेवाला भएको छौँ। तर उहाँहरू बिचरा त्यहाँको पीडित शोषित श्रमिक दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ अहिले नै हाम्रो आवाजलाई चाहिँ सरकार समक्ष पुर्याउनुको लागि उहाँहरूले आफ्नो स्ट्यान्ड लिएको हुनसक्छ। तर अस्ति मसँग पनि भेट्यो अनि म उहाँहरूलाई पनि यो जनाएँ, आज हामी खोजिरहेको छौँ, गर्ने गरिरहेको छौँ, तर यत्रो वर्षसम्म कसैले नगरेको उहाँलाई पनि थाहा छ। मैले जुन दुई दुईजना कम्पनीहरू बाहिरको कम्पनीहरूलाई भिजिटमा पठाएको थिएँ, हेर्नु लगाएको थिएँ, बगान हेर्नु लगाएको थिएँ, उहाँ थाहा छ, उहाँले एक्सेप्ट गर्नुभयो तपाईँले पठाएको हो। तर कतिवटा टेक्निकल कुराहरूले गर्दाखेरि अड्किरहेको छ। जस्तो पानी घट्टाको हामीले बन्दोबस्त गरिदियौँ म्यानेजर, त्यहाँ चाहिँ हाइकोर्टको कुरा थिएन। तर यहाँ माथि तिनवटा बगान जो अल्केमिस्टको बगानमा चाहिँ हाइकोर्टको कुरा भएकोले गर्दाखेरि आज एउटा मालिकले अर्को मालिकलाई बेच्दाखेरि कतिवटा हाइकोर्टको केसको लागि पनि हेर्नु परेकोले गर्दा हामीलाई बाधा अर्चना आइरहेको छ। तर त्यो हामी चाँडोभन्दा चाँडो सरकार र हामी जिटिए मिलेर मिलाउँदैछौँ।
तपाईँहरूको जुन चाहिँ माग है, तपाईँहरूको जुन चाहिँ राजनैतिक मतलब चुनावी घोषणापत्र भनौँ है, त्यसमा तपाईँहरूको 8 बुँदे देखियो। 8 बुँदेमा तपाईँहरूको चिया बगान सम्बन्धी है र नेसनल आइडेन्टिटीको जुन चाहिँ कुरा छ त्यसलाई पर सारेर जुन चाहिँ चाय बगानको समस्याहरू छ है, एरियरको भयो, उनीहरूको डेली वेजेस सम्बन्धी यो विषयहरूमाथि चाहिँ जिटिएले के कस्तो पहल गरिरहेछ अलिकति बताइदिनुहोस्।
अब तपाईँले हेर्नुहोस्, यो त यति साह्रो अहम विषय। एरियरको कुरा गर्नुहुन्छ भने एरियर त हेर्नुहोस्, मालिकहरूले दार्जिलिङ पहाडको मालिकले चाहिँ जतिवटा बगान छ, 87वटा बगान छ, त्यसको एरियर चाहिँ आफ्टर इलेक्सन भनेको थियो। यहाँको धेरैवटा राजनैतिक दलको ट्रेड युनियनहरू पनि बातचित गर्यो अनि मेरै पार्टीको ट्रेड युनियनले पनि बातचित गर्यो। तर जति बेला हाम्रो उम्मेदवारको घोषणा हुनेवाला थियो र हामी कलकत्तामा थियौँ, त्यति बेला मैले बन्सल कम्पनीलाई, लोहिया कम्पनीलाई, उनीहरू यहाँको मेजर स्टेक होल्डर भइरहेको छ, उनीहरूलाई फोन गरेर मैले सिधै भनेँ कि 18 अप्रेलदेखि पछाडि होइन, तर 18 अप्रेलभन्दा अगाडि हुनुपर्छ भन्दाखेरि चाहिँ उहाँहरूले 28 तारिक मार्च चाहिँ उहाँहरूको एउटा डेडलाइन राखेको थियो, 28 तारिक मार्चभित्रमा चाहिँ एरियर छोड्छु भनेको थियो। कतिवटा बगानमा 27 तारिक पनि छोड्ने भयो, कतिवटा 25 तारिक पनि छोड्ने भयो। तर एक दुईवटा जग्गामा अहिले राजनैतिक रोटी सेकाउनुको लागि, चुनावमा उनीहरू हाबी हुनुको लागि साधारण श्रमिक दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ भड्काउने काम भयो। एरियर पाउँदैछ र पनि उनीहरूले नाना किसिमको एउटा भ्रामक कुराहरू फैलाएर त्यो गर्यो। तर तथापि धेरैवटा जग्गामा भइरहेको छ। जस्तो रिसियाडी टी स्टेट कहिले बन्द नहुने टी स्टेट तिन चारजना अन्य राजनैतिक दलको भाइहरूले गर्दाखेरि यो बन्द भयो। तर हामी चाहन्छौँ, हामी खोल्नेवाला छौँ। तर एरियर प्राय चिया बगानको समस्याहरू हो भने, सिन्कोना बगानको समस्या हो भने पर्जापट्टाको, अनि पर्जापट्टाको इस्युलाई पनि हामी बोकेर, मुद्दालाई बोकेर जाँदैछौँ। अर्को मिनिमम वेजेस एक्ट, अहिलेको बजारको अर्थव्यवस्थालाई हेरेर, मार्केट इकोनोमीलाई हेरेर उनीहरूले जुन रोज पाउँदैछ त्यो रोज मिल्दैन। आज साउथ इन्डियामा रबर प्लान्टेसन वर्करले, के अरे कफी प्लान्टेसन वर्करले त्यहाँ मिनिमम वेज एक्ट लागू हुन्छ भने हाम्रो चिया बगानमा किन लागू हुँदैन? यो हाम्रो हो। त्यसले गर्दाखेरि हामीले यो मुद्दा उठाएको छौँ र अहिले हाम्रो प्रयासले गर्दाखेरि 176 रुपियाँसम्म रोज बढेर गइरहेको छ। तर हामी 176मा सीमित बसेको छैनौँ। भोलि 216 हुने कुरा पनि गर्दै थियो, तर हामी त्यसलाई पनि मानेको छैनौँ। तर हामीले मिनिमम वेजेस एक्ट लागू हुनुपर्छ भनेको छ। यो मिनिमम वेजेस एक्ट केवल राज्य सरकारको अधीनमा मात्र रहँदैन, यो सेन्ट्रल गभर्मेन्टको, केन्द्र सरकारको पनि अधीन रहेकोले गर्दाखेरि यसमा हामी लागि परेका छौँ। हामीले चिया बगानमा बस्ने श्रमिक दाजुभाइलाई, सन्तानलाई, दिदीबहिनीलाई हामीले मिनिमम वेजेस एक्ट दिनुपर्छ अनि अर्को जमिनको मालिकाना हक दिलाउनुपर्छ। यो हाम्रो परम एउटा कर्तव्य र धर्म सम्झेर हामी।